सबैभन्दा पहिला त म सबैलाई नमन गर्न चाहन्छु। आज हामी एउटा लक्ष्य बोकेर यो योग दिवसलाई सम्पन्न गरिरहेका छौँ। माघी पर्व, माघी सङ्क्रान्ति, जहाँ हामी घर घरमा त्यो पर्व मनाइरहनुहुने सबैलाई यस कार्यक्रम मार्फत हार्दिक सम्मान म व्यक्त गर्न चाहन्छु, पर्वको शुभकामना दिन चाहन्छु। राष्ट्रिय योग दिवस यो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजना भए पनि यहाँहरू सबैको साथ र सहयोगले आजको यो कार्यक्रम सम्पन्न भएको छ। यस कार्यक्रममा राष्ट्रिय योग साधना गरेर सिङ्गो समाजलाई परिवर्तन गर्ने अभियानमा जुट्नुभएका डाक्टर योगी विकासानन्द आज उहाँ पुरस्कृत हुनुभएको छ। पुरस्कृत गर्ने संस्थालाई हार्दिक आभार व्यक्त गर्दै म यस कार्यक्रममा उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र यहाँको अभियानमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सधैँ साथमा छ भन्ने कुरा पनि जाहेर गर्न चाहन्छु। यस कार्यक्रममा उपस्थित योग साधकहरू, योग अभियानमा निरन्तर लाग्नुहुने योग अभियान कर्मीहरू, ध्यानबाट समाजलाई बदल्न सकिन्छ भन्ने सोचका साथ अगाडि बढिरहनुभएका सबै योग, ध्यान र मनोक्रान्ति र सिङ्गो समाजको मनोभावलाई स्थायी शान्तितर्फ रूपान्तरण गर्ने अभियानमा जुट्नुभएका सबै विद्वत व्यक्तित्वहरू र यस कार्यक्रमलाई भव्यताका साथ सफल गराउन उपस्थित हुनुभएका सबैलाई म करिब करिब यहाँहरूले 3 घन्टा यस कार्यक्रममा बिताइसक्नु भएको छ। हाम्रो कार्यक्रम, सबैको कार्यक्रमलाई सफल बनाउने हुने सबैप्रति म हार्दिक नमन गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। स्वस्थ समाज, समृद्ध नेपाल र विश्व शान्तिका लागि योग, यो मूल आदर्श वाक्यसहित आज हामीले यो कार्यक्रम सम्पन्न गरेका छौँ। दिवसहरू एक दिन आउँछन्, वर्षमा एक दिन आउँछन्, तर हामीले यो दिवस मनाइरहँदा यसले आजको एक दिनलाई मात्रै सम्झिने होइन। यो दिनले हामीलाई हाम्रो दैनिक जीवनमा योगलाई ग्रहण गर्ने गरी अगाडि बढाउनका लागि यो दिनले प्रेरित गरिरहेको छ भन्ने मैले ठानेको छु। र आज हामीलाई त्यस दिनतर्फ प्रेरित गराउनुहुने नेसनल योगा प्रोटोकल मार्फत आफ्नो कार्यक्रम प्रस्तुत गर्नुहुने त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू, विद्यालयका विद्यार्थीहरू, काठमाडौँ विश्वविद्यालयका विद्यार्थीहरू, प्राविधिक शिक्षालयका विद्यार्थीहरू, मलखम योगका प्रशिक्षकहरू र आज यहाँ प्रस्तुत गर्नुहुने प्रस्तोताहरू, ओसो योगको तर्फबाट आफ्नो विचार प्रस्तुत गर्नुहुने योग गुरु, स्वजागरण ध्यान विधिका बारेमा आफ्ना प्रवचन दिँदै हामीलाई प्रेरित गर्नुहुने एलपी भानु शर्मा, म सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी भनिरहेका छौँ, हामी मुलुकलाई समृद्धितर्फ लैजान्छौँ। समृद्ध नेपाल, सुखी नेपाली हामीले राष्ट्रिय लक्ष्यको रूपमा स्वीकार गरेको कुरा हो। यसका लागि अब हामी कसरी अगाडि बढ्ने भन्दा, जब व्यक्ति स्वस्थ हुन्छ, जब समाज निरोगी हुन्छ, अनि हामीले समृद्धि प्राप्त गर्छौँ। त्यसैले हामीले भनेका छौँ, शिक्षा र स्वास्थ्य आजको प्रमुख। हामी सबैले शिक्षा र स्वास्थ्यलाई प्रमुखता दिएर, प्राथमिकता दिएर अगाडि बढ्यौँ भने मात्रै हामीले मुलुकलाई समृद्धितर्फ लैजान सक्छौँ। त्यस शिक्षाको माध्यमबाट हामीले हिजोदेखि समाजलाई जागरण गऱ्यौँ, तर अब पुगेन। हरेक व्यक्ति आफैमा जागरुक हुनु पर्यो। त्यो जागरुकताका लागि योग र ध्यान आवश्यक छ। जुन कुरा हिजो हाम्रो सभ्यता थियो, हाम्रो हिजो समाजको पर्याय थियो, हाम्रो देशको पहिचान थियो, तर बीचमा हामीले त्यसलाई समात्न सकेका थिएनौँ, त्यसलाई हामीले छोड्दै गएका थियौँ। आज हामीले भनेका छौँ, हाम्रो हिजोको सभ्यता होइन, हाम्रो सभ्यतालाई हामीले चिन्नुपर्छ, हाम्रो पहिचानलाई हामीले परिचित गराउन सक्नुपर्छ, त्यसको सुरुवात देशबाटै गर्नुपर्छ। त्यही दिनको रूपमा आजको दिनलाई हामीले स्वीकार्नुपर्छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 72 सालदेखि यसलाई मनाउने अभियानका रूपमा राखे पनि हामीले यो दिवसलाई मनायौँ, हामीले केही पाठ्यक्रम निर्माण गऱ्यौँ, तर हामीले यसलाई कक्षा कोठा र विद्यार्थीको जीवनसँग जोड्न बाँकी छ। आज हामी सङ्कल्प गरौँ, अब हामीले योगलाई विद्यार्थीको जीवनसँग जोडौँ, हरेक विद्यालयको अभ्याससँग जोडौँ र हाम्रा विद्यार्थीका क्रियाकलापसँग जोडौँ, जसले गर्दा हामीले संस्थागत विद्यालय अथवा समृद्ध भएका विद्यालय मात्र होइन, सार्वजनिक विद्यालयहरूमा पढ्ने विपन्न विद्यार्थीहरू जसको मनोविज्ञान र मनोबललाई बढाउनका लागि पनि यो योग र ध्यानले हामीलाई प्रश्रय गरोस् भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र म त्यसका लागि अब हामीले आउने सेसनबाट हाम्रा अभ्यासहरू सुरु गर्नुपर्छ, त्यस काममा लाग्नुपर्छ, त्यसप्रति सङ्कल्परत भएर शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अगाडि जानुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध भएको कुरा पनि म आजको यस कार्यक्रममा यहाँहरूको बिचमा राख्न चाहन्छु। प्रमुख वक्ता डाक्टर हरि पोखरेल आजको हाम्रो कार्यक्रममा प्रमुख वक्ताको रूपमा हुनुहुन्थ्यो। उहाँले धेरै विचारहरू व्यक्त गर्नुभएको छ, खास गरी स्वास्थ्यसँग कसरी जोड्ने, शिक्षा र स्वास्थ्य दुईटा महत्त्वपूर्ण आजको महत्त्वपूर्ण विषय हुन्। त्यो राज्यका लागि पनि आज सुदृढ गर्नुपर्ने विषयका रूपमा शिक्षा र स्वास्थ्य रहेको छ। आज पनि हामीले कसैलाई सोध्यौँ, गाउँमा गयौँ भने आवश्यकता के छ भन्यो भने राम्रो पढ्न पाउने र मैले यहीँ राम्रो ढङ्गले म स्वस्थ हुन पाउने अवस्था हो भने म बसाइँ सर्दिनँ भन्ने नागरिकहरू थुप्रै हुनुहुन्छ। आज बसाइँ सराईको मुख्य कारण भनेको शिक्षा र स्वास्थ्य बनेको छ। त्यसैले शिक्षा र स्वास्थ्य बीचको तादात्म्यताले मात्रै हामीले समृद्ध समाजको निर्माण गर्न सक्छौँ। आज हामीले भनिरहेको स्वास्थ्य खास गरी उपचारात्मक हिसाबले मात्र अगाडि बढिरहेको छ। जब बिरामी हुन्छौँ उपचार विधि हामी खोज्छौँ, तर बिरामी हुन नदिनका लागि हाम्रो चेतना जरुरी छ, त्यसका लागि शिक्षाले काम गर्नुपर्छ। बिरामी हुन नदिनका लागि हाम्रो दैनिक जीवनमा सक्रियता जरुरी छ, त्यसका लागि हाम्रो योगले काम गर्नुपर्छ। त्यसले गर्दा शिक्षासँग योग नजोडिकन हामीले समाजलाई समृद्ध बनाउन सक्दैनौँ। त्यसैले अहिले भर्खरै हामीले अब स्वास्थ्य शिक्षा जुन स्वास्थ्य मन्त्रालयसँग अस्ति मात्रै हामीले भनेका छौँ, स्वास्थ्य शिक्षालाई अब हामीले कम्प्रिहेन्सिभ शिक्षाको रूपमा विकास गर्नुपर्छ। त्यसमा हामीले स्वास्थ्यसँग सम्बन्धित भएर मात्र होइन, जीवनसँग जोडिएर स्वास्थ्यलाई बुझ्नुपर्छ भन्ने आधारमा हाम्रो पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर हामी तयारी गर्दैछौँ। र दुईटा मन्त्रालय बिचमा हामीले एउटा संयुक्त टिम बनाएर काम गर्ने गरी हामीले कार्य प्रारम्भ पनि गरिसकेका छौँ। म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने धेरै काम गर्न बाँकी छ। अहिले हामीले अभ्यासको रूपमा मात्र ग्रहण गरिरहेको योगलाई अब हामीले जीवनमा ग्रहण गर्नुपर्ने र त्यो कुरा विद्यालय तहबाटै हामीले सुरु गर्नुपर्नेछ। हरेक साना विद्यार्थीहरू अघि पनि यहाँ प्रस्तुत गर्नुभयो, साना हाम्रा नानीहरू जसले यहाँ हाम्रो बिचमा राखिसक्नु भएको छ, देखाइसक्नु भएको छ, उहाँहरूको जीवनमा उहाँले ग्रहण गरिसक्नु भएको छ, त्यसलाई हामीले अब पाठ्यक्रममा एउटा पाठ्यपुस्तकबाट मात्र होइन, शिक्षकहरूलाई पनि हामीले योगसँग जोडेर शिक्षकहरूलाई पनि योगाभ्यास गराउँदै उहाँहरूलाई पनि शिक्षा क्षेत्रमा लाग्दाखेरि पनि मैले सम्मान प्राप्त गर्छु भन्ने कुराको मनोविज्ञान विकास गर्नका लागि पनि योग आवश्यक छ। त्यसैले म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने शिक्षकहरूको पाठ्यक्रम हामीले जुन बनाउँछौँ तालिमको पाठ्यक्रम, यसमा पनि अभ्यास मात्र होइन, कसरी सिकाइयो भने, कसरी हामीले विद्यार्थीहरूलाई यसमा अभ्यासमा लगाइयो भने विद्यार्थीहरू यसप्रति प्रेरित हुन्छन् र उनीहरूको जीवनको रूपमा यसलाई ग्रहण गर्छन् भन्ने कुरामा समेत हामीले शिक्षकहरूलाई पनि सिकाउन जरुरी छ। त्यसकारण म के अनुरोध गर्न चाहन्छु भन्दा विद्यार्थीको पाठ्यक्रम, शिक्षकहरूको पाठ्यक्रम र हाम्रो जीवन सञ्चालनको तरिकाका रूपमा योगलाई विकास गरेर अगाडि बढौँ। आज म धेरै कुरा भन्नुभन्दा पनि यहाँ धेरै योग अभ्यास गर्नुभएका योग अभियन्ताहरू, योग विद्वताहरूको उपस्थितिमा मैले धेरै कुरा भन्नुभन्दा पनि यहाँहरूसँगै रहेर काम गर्नका लागि माननीय स्वास्थ्य मन्त्रीज्यूले प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ र शिक्षा मन्त्रालयको तर्फबाट पनि हामीले योगलाई विज्ञानको रूपमा अब कसरी अगाडि बढाउने, योग विज्ञान हो भन्ने कुरालाई हामीले कसरी व्याख्या गर्ने, विज्ञान प्रविधिको रूपमा आजको प्रविधिसँग योगलाई कसरी जोड्ने यहाँले काम गरिरहनु भएको छ, त्यसलाई अब मन्त्रालयले ग्रहण गर्दै हामी सँगसँगै सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता सहित यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्दै आजको कार्यक्रममा यहाँहरूको उपस्थिति, यहाँहरूको विचार, यहाँहरूको जुन धैर्यता रह्यो यसका लागि म हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दै सञ्चारकर्मीहरू जो निरन्तर हाम्रो कार्यक्रमलाई प्रसारण गरिरहनु भएको छ उहाँहरूलाई पनि हार्दिक आभार व्यक्त गर्दै आजको यस कार्यक्रममा समितिमा रहेर हामीसँगै काम गर्नुभएका सबै समितिका सदस्यहरू, यो अभियानमा जुट्नुभएका सबै आजका अभियानकर्मीहरू र बिहान कार्यक्रमको यो हलमा आउनुभन्दा अगाडि जुलुसमा सहभागी हुँदै हलसम्म आउनुहुने, डेमोन्स्ट्रेसन गर्दै आउनुहुने र आजको यस कार्यक्रममा डेमोन्स्ट्रेसन गर्ने सबैप्रति आभार व्यक्त गर्दै यो कार्यक्रमको सफलतामा लाग्नुहुने सबैलाई हार्दिक नमन गर्दै म यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।